बुइ हो कि क्या हो आम्मा। अनि यसलाई आरिस लाग्यो अरे क्या, मैले ठ्याकेट काटेको देखेर। उफ, किन कपाल काटेको? कपाल काटेर त मलाई सोध्छ, कपाल काटिस् तैँले? भन् त। तेरो आएको ड्राइभर चाहिँ किन कपाल काटिस् त? सबै रिपोर्ट लिइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। अब भुइँ छ साथीहरू, यो चाहिँ भुइँ होइन, यो शङ्खे किराको बच्चा। राम राम, सरस्वती पूजामा हेर न बिहानै। अरे मेरो गोल्डन सबै गयो। कहाँ छ? म चाहिँ अनि खाना भन्दा चुप्पा खाना हालेको क्या, कोसँग भन्नु? त्यसकोमा धेरै जुम्रा थियो कि थिएन दाइ? अब आमालाई दबाई गर्न ल्याएको, छोरी बिरामी भएर उखा पात। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Pramila Shiwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको प्यारी प्रमिला शिवा। सो अनि फर्स्ट अफ अल त ह्याप्पी सरस्वती पूजा साथीहरू होइन। आज चाहिँ सरस्वती पूजा पहिले पहिले हामी स्कुल पढ्दा कलेज पढ्दाखेरि होइन, यति बेला त हामी यस्तो जाडोमा बिहानै हेर्नु नि यस्तो छ मौसम, यति बेला त हामी बिहानै नुहाइ धुवाइ गरेर साडी चोलो लाएर चटक चुटुक परेर स्कुल जान्थ्यौँ है। हाम्रो बुहारी छ अघि साडी बिहानै साडी लाएर स्कुल गइसकिसक्यो। अनि अब हाम्रो त स्कुल पनि छैन, कलेज पनि छैन, केही पनि छैन, के कारणले जानु होइन। सरस्वती पूजा यसो स्कुल पढ्ने भए त अलिअलि जानु त हुन्थ्यो नि, तर स्कुल पनि छैन, केही पनि छैन, त्यही कारणले गर्दा गएनौँ। नत्र यति बेला त यस्तो राम्री भएर गइन्थ्यो है साडी चोलो लाएर। जे होस् स्कुल लाइफमा पनि रमाइलो हुन्छ साथीहरू। केटाकेटीहरूलाई अहिले यहाँ केटाकेटीहरू यति राम्री राम्री भएर जान्छन् कि केटीहरू केटाहरू स्पेसल त केटीहरू होइन मेकअप गरेर अलिकति होइन उनीहरूको कल्चर ड्रेस लाउँछन्, कोहीले साडी लाउँछन्, कोहीले के लाउँछन्। केटाहरूको त एउटा पेन्ट भेस्ट पेन्ट सर्ट लगायो होइन, तर कोट पेन्ट चाहिँ कोही कोहीहरूले पुरा संस्कारी हुनेहरूले चाहिँ कोट पेन्ट लाउँछन्, नत्र लाउँदैनन् नि फेरि। नत्र केटीहरू साडी म्याक्सिमम् केटीहरूको साडी हुन्छ, कोही कोही चाहिँ हुन्छ नि एक ग्रुपमा एउटा चाहिँ हुन्छ नि कटुला लाउने, त्यस्तो हुन्छ। सो भ्लग चाहिँ स्टार्ट गरिसकेँ साथीहरू। यहाँ हेर्नु न, हाम्रो यहाँ चारो उयो बाख्राको खोर थियो नि, यो भत्क्यो, यहाँ देख्न सक्नुहुन्छ छैन अहिले बाख्राको। नि हाम्रो सागपात यहाँ धनियाँ सनियाँ रोपेको थियो, उता धनियाँहरू थियो है, अनि यहाँ सागहरू थियो। यो सागहरू पनि आज हटाउनु पर्ने हुन्छ। यो सम्म यो खेत छ नि, यो खेतमा चाहिँ आज फेरि जग उठाउनेवाला छ साथीहरू, घर बनिनेवाला छ हाम्रो कान्छा काकाको। अस्तिदेखि मैले अपडेट चाहिँ दिइरहेको थिएँ, भनिरहेको थिएँ होइन, यहाँ घर बनिनेवाला छ, घर बनिनेवाला छ भनिरहेको थिएँ नि त मैले। अनि फाइनली आज चाहिँ यहाँ जग उठाउने मतलब आज चाहिँ जग उठाउने होइन, मतलब पूजा गर्ने। आज शुभ साइत पनि छ नि त, अब सरस्वती पूजाको दिन साइत हुन्छ भनेर चाहिँ यहाँ जग उठाउन मतलब पूजा गर्न लाग्नु भएको छ। सो अनि एकछिनपछि पूजा गर्नुहुन्छ, let's see के हुन्छ गाइस। ल अहिले एकछिनमा पूजा गर्ने भनेर देखाउँछु म। सो साथीहरू यहाँ चाहिँ हाम्रो बिहान बिहानै घुङ्गी बनिँदैछ, यहाँ देख्न सक्नुहुन्छ यत्रो घुङ्गी। अब यहाँ मम्मीले काट्दै हुनुहुन्छ, यता यहाँ सकिँदैछ, अनि यहाँ काट्दै हुनुहुन्छ, अनि उता अर्को घुङ्गी छ। ओ my God साथीहरू यहाँ देख्न सक्नुहुन्छ। फाइनल्ली कति पछि मम्मीलाई त्यस्तो घुङ्गी खान मन लागेको थियो अरे, अस्तिदेखि भन्दै हुन्थ्यो जङ्गलदेखि ल्याइदे जङ्गलदेखि ल्याइदे भन्दै हुन्थ्यो होइन। अनि जङ्गलदेखि होइन मम्मी म किनेर ल्याइदिन्छु भनेको कि ओइ यो त कस्तो नि नखाने घुङ्गी जस्तो, यो त हामी फालिदिन्थ्यौँ पो त नखाने घुङ्गी भनेर। यस्तो पनि बेच्दा रहेछ नि त नि, खानु हुने रहेछ नि त यो त। यी यसो त हामी जङ्गल जाँदाखेरि फालिदिन्थ्यौँ नखाने घुङ्गी नखाने घुङ्गी भन्दै, यो गोलोवाला क्या। अनि मम्मीलाई खान मन लागेको थियो, अनि काकीले लिएर आइदिनु भएछ ठ्याक्क। बजारको नखाने भन्नुभयो, नल्याइदिएर चुप्पो लाग्दै भएर काकीले ल्याइदिनु भएछ। अनि यहाँ काटकुट गर्दै हुन्छ। कहिलेदेखि खान मन लागेको थियो होइन घुङ्गी? मम्मी कति वर्ष भयो नखाएको?
कति वर्ष हुनु? 8 वर्ष।
8 वर्ष भइसक्यो। विदेशमा हुँदैन घुङ्गी? विदेशमा त हुनुपर्ने त।
यहाँको जस्तो राम्रो भएन।
हुन चाहिँ हुन्छ अब। अनि खाना त खानुभएको रहेछ नि त, तर यहाँको चाहिँ खानु भएन।
कहाँ खाएको छ हौ? टिपेर ल्याएर खानु चाहिँ खाना।
यहाँ यस्तो दामी यति धेरै घुङ्गी छ साथीहरू। यो चाहिँ घुङ्गी होइन, यो शङ्खे किराको बच्चा भन्नु अरे, तर यो त शङ्खे किराको बच्चा होइन, यो घुङ्गी नै हो। शङ्खे किराले यसलाई जन्म दिएको होइन क्या, यो घुङ्गी यत्रै हुन्छ अनि यत्रो अर्कोलाई सानोलाई जन्म दिन्छ, यो शङ्खे किराको बच्चा हुँदै होइन।
यो तिनीहरूकै बिरादरीको समूहमा चाहिँ बसेर चाहिँ उस्तो यस्तै भएको चाहिँ होला। यो कहाँ घुङ्गी हो त? ए, यो कहाँ शङ्खे किरा हो त? होइन, घुङ्गी पो हो त। के हो यो? शङ्खे किरै हो कि घुङ्गी हो? के हो यो? मलाई त थाहा छैन, भन्नुपर्छ थाहा छैन मलाई, के थाहा नहुनु, पहिलेदेखि खाएर आएको कुरा थाहा हुँदैन है। दामी तरिकाले मम्मीले काटकुट पार्दै हुनुहुन्छ यहाँ। अब यसलाई काटेर है, यसको दामी तरिकाले यसलाई धुनुपर्ने हुन्छ घोटी घोटी, अनि मात्रै खानुपर्ने हुन्छ है। आज चाहिँ फेरि हाम्रो रिपोर्ट लिन जानुपर्ने छ है हस्पिटल मम्मीको। अघि भिसा लगाइसकेको थियो। अब यो काटकुट गर्ने, खाने, अनि चाहिँ जाने। भात खाएर जाँदा हुन्छ, रिपोर्ट मात्रै लिन जानुपर्ने हो। यो काटिसक्नु सक्यो। अब मम्मीले यसलाई यस्तो दामी तरिकाले धुनुहुन्छ कि यसको व्यवस्था यस्तो दामी हुन्छ कि अब यहाँ। यहाँ हेर्नु, मम्मी के गर्दै हुन्छ? यहाँ डिजे बजाउँदै हुन्छ मम्मी। राम राम, डिजे बज्दैछ यहाँ, डिजे। मम्मी डिजे बजाउँछन् होइन, म चाहिँ नाच्दै नाच्दै गर्छु क्या। यो चाहिँ मेरो लागि डिजे हो, गाना मेरो लागि। म चाहिँ उफ्रेको उफ्रेको गर्छु, नाचेको नाचेको गर्छु, उफ्रेको उफ्रेको गर्छु। मम्मी घुङ्गी धुनुहुन्छ कि म चाहिँ यस्तो गर्छु। नाचिदिन्छु म त, गाना चाहिँदैन मलाई त होइन, नाचिदिने। ऊ ढुक्क रहेछ होइन। सो गाइस, हाम्रो चाहिँ खानासाना पाकिसक्यो है। अनि म चाहिँ यहाँ खाना खाँदैछु। म चाहिँ अनि खाना भन्दा चुप्पा खाना खाँदैछु क्या। कोसँग भन्नु न, योसँग। कत्रो ठुलो ठुलो साथीहरू हेर्नु यहाँ। वाउ, चुप्पा खान्छौ? यसको नाम चाहिँ नि चुप्पा अरे क्या, चुप्पा। आम्बो, कत्रो चुप्पा हौ। दामी। घुङ्गी चाहिँ मलाई पहिल्यैदेखि मनपर्छ क्या, तर हुन त कस्तो दामी। वाउ, दामी हो चुप्पा। ए, मेरोमा कस्तो कस्तो भएछ है, कस्तो कस्तो।
मम्मीले
चुप्पा कस्तो छ मम्मी? चुप्पा कस्तो?
पकाएको बेलामा अगाडि नै थाहा भइहाल्छ कि नुन छैन।
मम्मी, चुप्पा कस्तो छ?
नुनै खानुहुन्न। के चुप्पा?
अब आफैले बनाएको कस्तो हुने होइन?
के चुप्पा?
सो साथीहरू, अहिले चाहिँ म रेडी भइरहेको छु। कहाँ जानको लागि? हस्पिटल जानको लागि। अब अस्ति चाहिँ हामीले हस्पिटल मम्मीलाई लगेको थियौँ नि त चेकअप गराउनुको लागि। अनि आज चाहिँ शुक्रबार, शुक्रबार बोलाउनु भएको थियो क्या। अस्ति सबै चेकअप, हजुर हजुर, ल एकछिन। उहाँ सफारीमा मम्मीहरू बस्दै हुन्छ कि, अनि हतार भइसक्यो अरे। अनि अब आज चाहिँ शुक्रबार नि त, अनि अस्ति चाहिँ सबै ब्लड सड फुल बडी चेकअप गराएको थियो, अनि रिपोर्ट चाहिँ आएको थिएन। आज चाहिँ शुक्रबार बोलाएको छ चेकअप गर्न लागि। सो म चाहिँ जाँदैछु, के हुन्छ आज अस्ति थाहा भएन, अब आज थाहा हुन्छ के भएको छ मम्मीलाई, कस्तो भएको छ भनेर। सबै रिपोर्ट आज आउँछ। अनि सो यहाँ छ उहाँ। अहिले भर्खरै अर्को भिडियो गरेको थिएँ कि कस्तो टल्क्यो क्या, अनि त्यही भएर अर्को फेरि बनाएको। सो जान्छु अनि एकछिनपछि भेट्छु। सो गाइस, हामी चाहिँ जाँदैछौँ है आमालाई हस्पिटल।
कुदाउँदा कुदाउँदा यहाँ छोरीलाई हस्पिटल भर्ना गर्ने बेला भइसक्यो। यो मेरो यस्तो यो आँखा यस्तो दुख्नु कि अस्तिदेखि मैले अस्तिको दिन मम्मीलाई। गाइस, हामी चाहिँ 46 बिघे आइसकिसक्यौँ। मैले यत्रो बेर बोलेँ, यत्रो बेर बोलेँ है, मेरो त के अरे स्टोरेज फुल भएर केही बुझिएन पनि होला, केही रेकर्ड पनि भएन त हौ, पुरै उयो भएर क्या स्टोरेज फुल भएछ। हामी चाहिँ आइसक्यौँ यहाँ पच्चीको 46 बिघे है त आइसक्यौँ। डक्टर हुन्छ कि हुँदैन थाहा छैन, 1 बजे कि 2 बजे त सबै डक्टरहरू गइसक्नुहुन्छ। यता हुनुहुन्छ हाम्रो मम्मी, यता हस्पिटल आइसक्यो। सो गाइस, मैले चाहिँ सबै रिपोर्ट लिइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। अब आज चाहिँ शुक्रबार हो नि त, अनि त्यस्तो भिड पनि रहेछ कि, अनि ठ्याक्क म चाहिँ गएर अब यो रिपोर्टहरू लिएर गएर अब एकैचोटि मम्मीलाई लगेर डक्टरलाई देखाइहालेपछि अनि काम तमाम भइहाल्छ। सो उहाँ माथि अरू कुर्दै हुन्छ, उता आन्टी पनि हस्पिटल जानुभएको रहेछ नि त, अनि कुर्दै हुन्छ, मम्मी उहाँ बसिरहनु भएको छ, म देखाउँछु डक्टरलाई। साथीहरू, अब यहाँ डक्टरलाई देखाउनु पर्यो भनेको कि रिपोर्टहरू अनि दबाईहरू के के दिनुहुन्छ भनेको।
हाल्दैन न, म विशाललाई पठाउँछु लिन।
डक्टर चाहिँ खाना खान जानुभएको रहेछ।
ल ल।
अनि हामी चाहिँ यहाँ अहिले पर्खिरहेको छौँ। मम्मीहरू चाहिँ उता लाइनमा हुनुहुन्छ, मम्मी चाहिँ पर्खिरहनु हुन्छ। म चाहिँ रिपोर्ट लिएर अलिक साइडमा, सबैजना यहाँ ठाउँै छैन क्या त्यहाँ बस्ने, त्यही भएर अलिक साइडमा बसिरहेको छु म चाहिँ।
दामी बुवाले भुस भुस पठाइदिनु आँट्नु भएको छ क्या बुवाले।
मम्मी कहाँ बस्नुहुन्छ देखाइदिनु। सो साथीहरू, यहाँ हाम्रो चाहिँ खोइ दिए त एकचोटि विशाल, हाम्रो चाहिँ रिपोर्ट आइसकिसक्यो। खासै केही भएको छैन, छातीमा एक्सरे पनि गरेको कि छातीमा पनि खासै केही प्रब्लम पनि आएको छैन रहेछ। अनि दबाई दिनुभएको छ, अब त्यही एक दुईवटा बार्नुपर्ने। कहाँ जानुभयो आन्टी? अनि अब थोरै अलिकति दबाई दिनुभयो, अब त्यही दबाई खाएर निको धन्न त्यति साह्रो केही भएको, म त छातीहरूमा त्यस्तो प्रब्लमहरू आएको होला भन्ने सोचेको थिएँ, धन्न केही आएको रहेछ। आन्टी कहाँ जानुभयो?
उता दबाई किन्ने हुनुहुन्छ।
ए उता पनि दबाई पाउँछ? सो साथीहरू, धन्न केही भएको रहेछ, यो दबाई चाहिँ यति दिनुभएको छ। खुसी लाग्यो होला नि अब, चित्त बुझ्यो?
बुझ्यो त नि।
मर्नै लागेको थिएँ, पेटक पेटक भएको थियो। अब चेकअप गरेपछि ढुक्क भयो नि त अब, होइन केही भएको रहेछ भनेर।
अनि उयो ग्यास्ट्रिक भएर फेरि उयो अल्सर हुन्छ अरे नि, त्यही भएर डर लाग्यो।
भयो त अब चेकअप गरिहाल्यो, ढुक्क भयो नि त अब। यो पक्रिनु त एकचोटि।
भात खान पनि गाँठो परेको परेको गर्छ, त्यही भएर।
अँ कति गाह्रो हुन्छ नि त। अनि के के न भएछ आउने त, के के न भएछ होइन।
भइहाल्छ त।
यहाँ घाम आएको छ, म राम्ररी आउँदिनँ नि त फेरि अँध्यारोमा त।
ए भगवान्,
त्यही माथि काली छु, अघि बिल्ला गरिहाल्नु, के ठुलो कुरा गर्नुहुन्छ?
के ठुलो कुरा गर्नुहुन्छ होइन?
बिल्ला भएको बिल्ला गरेर
मम्मी भन्दा पो काली छौ भनेको त तिमीलाई मैले। काली
अनि किन भनेको त, गोरी भनिदिएको के चाहिँ जान्थ्यो त?
मम्मी कति गोरी छ, बहिनी कति काली छ।
त्यति भन्न सक्नु हुँदैन थियो।
बाउ कालो थियो नि त।
सबैभन्दा म राम्री नै छु क्या।
बाउ अनुसार बाउपट्टि हो।
साथीहरू, धन्न उयो त्यस्तो रिपोर्ट राम्रै आयो, त्यही खुसी छ है। अब यस्तो अब छातीहरूमा प्रब्लम आएको भए अब फेरि विदेश जाने मान्छेलाई झन् गाह्रो हुन्थ्यो। अब केही छैन भनेपछि त ढुक्क भयो नि त, केही छैन अरे। सो गाइस, हामी चाहिँ यहाँ पछिमा आएर यत्रो फलफुलहरू पनि किनिसक्यौँ। यहाँ थोरै फलफुल किनिसक्यौँ हामीले सुड्डीले। यहाँ न यहाँ कतिवटा फलफुल किनिसक्यौँ। यो बोक्नु त राम राम। गाइस, देख्न सक्नु यहाँ सुन्तला, यहाँ स्याउ, यहाँ ऊ अनार। हाम्रो डक्टरले खानु भन्नुभएको छ नि त मम्मीलाई, अनि त्यही भएर किनेको होइन मम्मी? डक्टरले के खानु भन्नुभएको छ भन्नु त?
कोपी, स्याउ, अङ्गुर सबै। रक्सी त नखानु भने।
ओइ उता फुलकोपी लाने भन्दै हुन्थ्यो तलदेखि, उता तलदेखि लैजाउँ न। डक्टरको नाम गरेर सबै फलफुल मैले खाएँ हुँदैछ यहाँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कति आधी केजी स्याउ, सुन्तला, अङ्गुर सबै यहाँ भइसकिसक्यो। डक्टरको नाम मात्रै। ओइ कति राम्रो साडी हौ राम, ओइ बब्बा लाग्यो। सो गाइस, सबै सामान किनिसकिसक्यो भयो भरको। अब किन्ने सामान चाहिँ किनिसक्यो, अब चाहिँ डाइरेक्ट हामी घर लागिदिनु पर्ने हुन्छ भन्नुहुन्छ साथीहरू। मेरो टाउको यस्तो दुखिरहेछ कि अब आमालाई दबाई गर्न ल्याएको, छोरी बिरामी भएर उखापात भएर केही छैन, यस्तो टाउको दुखिरहेको छ कि आँखा झमझमाएर है। यस्तो घरमा गएर कुरा गर्छु ल म आरामले। अहिले त्यहाँ बसेर सुन्तला खान्छु होइन, अनि घरमा पुगेपछि राम्रोसँग कुरा गर्छु ल। खानाका काल ए लडाउला चाहिँ फेरि हालिदिन्छु नि मुर्कीले अहिले फेरि म हानिदिउँला नि फेरि अहिले, मलाई डिस्टर्ब नगरी कुदाएँ आरामले। यहाँ त फलामै फलाम पो रहेछ हौ फेरि।
बाटो पनि के उकालो र ओह्रालो छ क्या।
सो गाइस, ला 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 हेर्नु हेर्नु,
ल ल ल, बोका बोका एकछिन।
घर आइसक्यौँ हामी। ल हेर न बाई गर्दैको। ल जाऊ काकीसँगै जाऊ, म त अब जान्छु घुम्न। जबरजस्ती बोकेपछि त मान्छ नि फेरि, न त कम्ती नखरा पार्छ। बाई बाई, काकीसँग डुल्न जाऊ ल, बाई। अब माया गर न, माया गर्दै न, माया गर्दै त। अब बुए लु नयाँ जुत्ता आएर हेर्न, उहाँ उचाल्दै उयो गएको। लु बजाउ त जुत्ता, बजाउ जुत्ता। अब पिकु पिकु जुत्ता खोइ, जुत्ता कुन कुन छ हेरौँ त जुत्ता। खोइ तिम्रो जुत्ता कुन कुन छ?
यो देखाइदेऊ, यो देखाइदेऊ त। के कहाँ चाहिँ खाने अरे? अलिअलि
खै कुन छ जुत्ता? खोइ देखाउ त मलाई। अबुई नयाँ जुत्ता। लु राख्देऊ, यहाँ आऊ त, यहाँ आऊ।
केटाकेटी सानैदेखि।
बजाएको हेर्न उहाँ
मम्मीलाई देखाइदियो भाइ।
खुसी भयो, बजाएको हेर्नु।
जुत्ता यता देखाउ त, जुत्ता हो नयाँ हो।
अब यो त म पो लाउनु पर्यो अब, यहाँ टक टक लाएर हिँड्नु पर्यो, टक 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 गर्नु पर्यो यो जुत्ता, टक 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 हिँड्नु पर्यो।
उता पनि ल्याऊ अरे, उता पनि।
अबि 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 खुसी भयो उहाँ, उसलाई बजिरह्यो। उहाँ खुट्टा हेर्नु न, उहाँ हात पक्रिरहेको छ उसले नै, हेर्नु न। ल आऊ त आऊ। त्यो साथीहरू कस्तो यहाँ जहिले फोहोर हुन्छ क्या भयो नि त। त्यो साथीहरू अहिले चाहिँ हामी पथरी जान लागेको। अघि चाहिँ हामी चाहिँ मम्मी र म पथरीबाट आइसक्यौँ, अनि फेरि अहिले पथरी जान आँटेको। किन जान आँटेको हामी पथरी?
भरे भनौँ ल।
अस्ति नै कि मेरो अब यस्तो मैले थाइकट काटेको थिएँ नि त, अनि यसलाई आरिस लाग्यो अरे क्या, मैले थाइकट काटेको देखेर, उफ मैले कपाल काटेको देखेर आरिस लागेर उसले पनि काट्न आँटेको अरे क्या यहाँ हेर त ऊ। अनि अस्तिदेखि कस्तो कहिले काटौँ कहिले काटौँ भइरहेछ भन्दै थिएँ। फाइनली सो आज चाहिँ हामी काट्न जान आँटेको छौँ। दिपे कपाल फर्किँदा अघि मम्मीलाई दबाई गरेर लिएर आएको, अनि अब फेरि यसको पालो अरे। अनि तर त्यस्तै हुन्छ, एकचोटि कपाल काट्छु है भनेपछि कहिले काटौँ कहिले काटौँ हुन्छ क्या। अस्ति पनि मलाई त्यस्तै भएको थियो, अब काट्ने दिन आउँदैछ आउँदैछ भनेपछि काट्ने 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 भन्दा भन्दै सो सफारी उयो भइसक्यो, कराउनु थाल्यो।
मैले झन् अहिलेदेखि हो सोचेको, म चाहिँ सफारीमा बस्दै गर्छु।
बस्दै गर उहाँ नै फिरिक फिरिक परेर बस्दै गर है, बस्दै गर, हत्ता हत्ता बस्दै। त्यो साथीहरू अहिले अब जान्छौँ हामी पथरी, जान्छौँ पथरी।
तर आज कस्तो म त आफूले आफूले यो पाइटले छप्री जस्तो है, यो पाइटले कस्तो छप्री।
अनि यसले कस्तो कट काट्छ, के कट काट्छ, let's see, हेरौँ। साथीहरू अघि चाहिँ बोल्न पाइनँ कि अघि चाहिँ क्या लिपस्टिक लाउन बिर्सेछु क्या। अघि जस्तो आएको थिएँ त्यस्तै, अब झट्ट लुगा पनि लगाइरहेको थिएँ, लुगा लाउनु परेन, त्यतिकै बसिरहेको थिएँ। अनि मेकअप सेकअप चाहिँ सबै उत्रिसकेको थियो नि त, अनि टक्क लिपस्टिक लाउनु चाहिँ बिर्सेँ क्या। अनि लिपस्टिक हत्ता हत्ता पोतिहाल्नु परेन साथीहरू, लुगा त यही लगाएको थियो अघि नै, चेन्ज पनि गर्नु परेन। अघि यसले जाउँ न त पथरी भनिहालेँ, अनि त्यही भएर लुगा पनि चेन्ज नगरी बसेको। अब चाहिँ हामी जाँदैछौँ। अनि सो गाइस हामी चाहिँ पार्लर आइसक्यौँ। यहाँ हाम्रो म्याडमको चाहिँ
बेइज्जत नगर है।
5 दिनदेखि नुहाएको थिइनँ अरे, अनि नुहाइदिएको अरे। न्यु लुक निस्किने पर अब कति मोज्ने।
त्यस्तो पिल्ला त अरे। हो, धेरै म
अब चाहिँ पलेटी कसेर अर्काले टाउको धुइरह त। यसकोमा धेरै जुम्रा थियो कि थिएन दाइ? जर होला सबै गयो होला हौ।
मैले पल्टाइ पल्टाइ हेरिनँ भन्नु न, थियो कि थिएन।
अब वास गरेर यसले धोकी दिने अरे नि त टाउको 5 दिनदेखि, अनि वास गरेर मात्रै अब यसको कपाल काट्न रेडी हुन्छ होइन। जानुस्।
जानु नजानु भन्नु। धेरै बेइज्जत नगरे दिनु।
सेम मेरो जस्तै हुन्छ बहिनी तेरो हेर फिक्स हाल्छु त नि, त्यही खिच्न आएको नखिच्नु। बाटुली
भिडियो नहाल्नु है, फेरि कपाल फेरि बिग्रिन्छ नि, थाहा छ नि है।
टाइकट। अब तेरो नाम पनि बहिनी ठुटी।
कतिको लेन्थ बनाइदियो?
ए ठुटी हानिदिने।
एकपल्टि
पछाडि त यसको अलिक लामै छ होला, त्यो भिडियो देखाएको।
पछाडि लामो छ, त्यही त मैले देखेको कि त्योभन्दा अलिकति सर्ट, तपाईँभन्दा हल्का लामो, उहाँभन्दा अलिकति।
अँ लामै होला मेरो। ला ऊ हेर त तेरो पुच्छर।
होइन।
त्यो त मेरो भन्दा छोटो भयो।
यो फर्स्ट स्टेप हो कि सेकेन्डदेखि म एक इन्च हुन्छ।
ए, त्यही त, माथिको अझै काट्ने बाँकी छ। काहीँ नभए कि यहाँ कपाल काट्ने मान्छेलाई सिकाउँछ यहाँ।
बरु आऊ हौ बहिनी, तिमी आफै काट, म त काट्दिनँ।
त्यस्तो चाहिँ नभन्नु नि फेरि। कटिङ भइ पो सक्यो कि एकछिन बाहिर गएर आएको त उसको त पुरै लुक नै चेन्ज भइसकेको छ नि ठुटीको त। मलाई भन्थ्यौ नि खायो अब भरे, अब भरे तँलाई ठुटी भन्छ। मेरो यो कपाल काटेले गर्दा सबैले मलाई ठुटी ठुटी भन्छ। अब अर्को ठुटी निस्क्यो, ठुटी पार्ट 2। तर मेरो भन्दा अलिक किन होइन बहिनी हो, अहिले हेरे त यो पनि थाइकटै भन्छ त्यसलाई नि, कि सोल्डर कट भन्छ,
मेरो जतिको छोटो होइन नि त। खाइदिएको हो पोइन्टेड लाग्छ त्यसो भए त।
थाइकटै हो। तर मेरो अस्ति काट्दाखेरि अलिकति लामो थियो, अहिले त अलिकति छोटो थियो, अहिले त बढी पो छ त। त्योभन्दा अलिक छोटो थियो हेर त, बढिसक्यो कम्ती बढेर कम्ती कहाँ पुगिसक्यो।
कति धेरै लामो काट्नु
फेरि काट्नुपर्छ।
फेरि काट्ने,
धेरै हाँगा फाटा, त्यही भएर मैले आधी फ्याँकेको।
अस्ति थाइकट काटेको, अब चाहिँ सी कट काट्नु पर्यो। अब बढ्छ, तर मेरो कपाल छिट्टै बढ्छ नि त, त्यही भएर त हेर्नु त कति छिटो बढिसक्यो, कति लामो भइसक्यो नि। आमामा खुट्टामै पुगिसक्यो नि।
मेरो गोल्डन त सबै गयो।
के अरे
मेरो गोल्डन सबै गयो।
कहाँ छ गोल्डन चाहिँ?
भित्र गोल्डन पनि थियो नि।
मिक्स थियो नि हेयर कलरको।
ए हो, ए म पुच्छरमा थियो होला होइन। हाम्रो पछाडिबाट त राम्रो राम्रै देखिँदैछ, तर ऐनाको चाहिँ इग्नोर गर्नु होला है। तर पछाडि मात्रै फोकस गर्नु होला, अगाडि देखेको मान्छेलाई चाहिँ इग्नोर गर्नु होला। पछाडि त दामी भएछ, मेरोभन्दा लामो भएछ कि क्या हो? हो त। ए कस्तो बाक्लो देखेको, कस्तो मजाको देखेको। सिकट हो कि क्या हो यो त? सिकट भयो कि क्या हो यो त?
हल्का पोइन्टेड छ नि, देखिन्छ नि, हल्का देखिन्छ।
हजुर म त अब अर्कोचोटि चाहिँ सिकट काटिदिनु पर्यो हौ।
मैले त यति कट बनाइन्छ, तपाईँले कट पनि काटिदिनु।
दामी।
फोनमा आउँदाखेरि त देखिन्छ नि, होइन?
तर कस्तो यो कलरले होला कस्तो राम्रो देख्यो हौ।
राम्रो देख्यो कि।
छोटो कपालले लुक्सै आएको
मलाई कि अब भन्नै नसके पनि मनमा यो चाहिँ बिल्लै गर्न आँकी हो कि क्या हो, मुखमा त भन्न सकिँदैन बिचरा दाइ फेरि बोल्नु हुँदैन रहेछ नि त।
होइन, बोल्छु नि, अब नबोल्ने होइन कि।
दाइ यहाँ बिजी हुनुहुन्छ अहिले, दाइले बोल्नु पर्यो भने।
म काममा बिजी भएपछि चाहिँ कामै है।
अनि हात पो चलाउने हो त, मुख चलाउने हो त त्यहाँ।
म मुख पनि हेर्छु।
यो कलरले झन् दामी देख्यो है दाइ।
अँ
कलरले राम्रो देख्यो कि।
हो गया बस खतम। अबुई अबुई हो कि क्या हो? आमामामामामामामामा राम राम। तर खासै सुहाएन नि खासै।
अघि भन्दा जे होस् न्यु लुक्स पनि भयो होइन, अनि प्लस मान्छे त्यतिकै पनि राम्रो नै हो नि त, अब त्यहाँ चाहिँ अझ राम्रो नै देखियो त्यो चाहिँ हो।
तर कस्तो राम्रो देखियो। ए धेरै नहल्ला त, त्यो बिग्रिन्छ कपाल।
होइन, यहाँ यसो एउटा फोटो।
आमामामा
तपाईँलाई अझै तपाईँले जुन फोटोमा देखाउनु भएको थियो नि, त्यो लेन्थलाई हल्का सर्ट गर्ने बित्तिकै ठ्याक्कै बस्छ त्यही सेपमा।
त्यो उसले देखाएको लेन्थ त अलिक लामै थियो नि त नि।
अलिकति उहाँले देखाउनु भएको लेन्थ यो फोल्ड भएर चाहिँ सर्ट देखिएको, नभए उहाँले देखाएको अलिकति सर्ट परेको हो।
अँ कि छोटो थियो? ए तर यस्तै
यहाँ हेर्नु न ब्याकमा
तर मलाई यही मन
जहिले यस्तै भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो, के गर्नु हुँदैन के। तर यी ब्याग त
मैले यसो गर्ने बेला भयो, सेट गर्दै गर्नु पऱ्यो।
अँ जहिले आउनु पर्यो होला यहीँ होइन सेट गर्नु। कस्तो लाग्दैछ? Thank you so much दाजु फर मेकिङ मी ब्युटिफुल त भनिनुहोस् त।
दाइले thank you so much भन्नै बिर्सेछु हौ दाइ, राम्री हुनुहुन्छ। Thank you so much, मलाई यति राम्री बनाइदिनु भएकोमा। मेरो चिम्टी थियो नि दाइ।
उहाँ छ ऊ माथि, ऊ माछाले उहाँ हेर्दैछ तेरो चिम्टी।
अब यो ऐना छोडेर जानु मन लाग्यो।
अस्ति मलाई जस्तो, अस्ति मैले बसेर एक घन्टा त हेरेँ होला।
बाक्लो छ नि त।
भन्दैछ त्यो जङ्गीले लिएर आउनु परेको हुँदो रहेछ क्या दिदीलाई।
वा जाउँ
ल गयौँ ल दिदी,
दाइ, गयौँ ल,
भइहाल्छ।
Bye bye.
चिम्टी त फाल्ने।
सो साथीहरू, आम्बा मामा कस्तो लाग्दैछ? ठुटी क्या चिया दिदीबहिनी ठुटी भयो अब त। दिदी पनि ढाइकट, बहिनी पनि ढाइकट।
दिदी बहिनीको लुक्स त झन्डै सेम सेम पो भयो।
ला छ्या छ्या होइन हौ, मतलब छ्या तँलाई छ्या भनेको होइन, दुईजनाकै छ्या छ्या ठुटी।
अरे
यता हेर त, यता हेर त, अबुई आम्बो, खोइ कपालले उयो कलरले झन् कस्तो एक्स्ट्रा देखिरहेको छ। झन् लामो हुँदा पनि राम्रो देखेको थियो, कलरले पनि अलिक अर्कै देख्यो क्या।
झन् छोटोले गर्दा
वा पछाडि हेर्दा ओइ ओइ फेरि फेरि आमामामामा झन्डै मै लडेँ नि हौ। अनि पक्लक्कै झन्डै ढलेँ त। हेर्दा पछाडि त अर्कै देखिरहेछ, पछाडिबाट त को हो जस्तो देखिरहेछ। हिँड त जा, उता बाटोमा हिँडेर आइज जा। ल हिँडी हेर्न हिँडी। साथीहरू, हामी चाहिँ अब कपाल सपाल तल्काउँदै बहिनीको कपाल हेर न उहाँ राम्रो राम्रो। अब यसले फर्स्ट टाइम त काटेको होइन कि, यसले अस्ति पनि एकचोटि काटेको थियो, तर मैले चाहिँ फर्स्ट टाइम नै काटेको थिएँ।
तर त्यतिखेर कसैले नोटिसै गरेको
म यति एक्साइटेड थिएँ, तर यो अहिले एक्साइटेड खासै छिन जस्तो लाग्यो। एक्साइटेड थिएँ
ठिकै ठिकै।
ठिकै, किनभने काटेको हो नि त अस्ति पनि होइन। तर कस्तो कलरले नि अर्कै देखिरहेको छ क्या। मेरो पनि अब कलर लाउँछु म पनि है। अनि फेरि अलिक योभन्दा छोटो लुक्स काट्नुपर्ने छ, यही लुक्स मात्र काट्ने होइन, अलिक छोटो पार्छु अनि कलर सलर लाउँछु अनि कस्तो हुन्छ देखाउँछु। यहाँ अब कस्मेटिकमा लिपस्टिक किन्छु अरे ऊ यहाँ। लु हिँड्दा बहिनी, आमामामा ठुटी आयो ठुटी, कस्तो त्यही अस्तिकै जस्तो हो क्या।
ग्लसी यहाँ छ।
दामी ब्लस।
त्यस्तै खोजेको।
अँ यो हो नि त तरिका, यही खोजेको थिएँ क्या मैले।
यसले मलाई सुहाउँदैन, मैले पत्ता पाएँ।
यहाँ बाहिर आउँदै एकछिन हेरौँ परीलाई राम राम। हेरौँ न साथीहरू, हेर्नु न यहाँ। ओइ कस्तो आइमा यस्तो गरेको भने यसरी नै गयौ।
यो खोलेको त अनि खोलेर अर्कै लुगा
राम राम। सरस्वती पूजामा हेर न, बिहानै हामी उठ्दा पनि नउठिकन हिँडिसकेछ परी भएर। अब चाहिँ देख्यो नि त आइमाई, बेगरको मान्छे त आइमाई हो कि।
हेर्नुहोस्।
ओ यो लाएर गयौ तिमी? हँ, अनि केही भन्नन् ला। अनि पो यहाँ न, यहाँ सरस्वती पूजामा गएको हेर्न, यहाँ पोते मङ्गलसूत्र लाएर गएछ चोखो बेगरी कि जस्तो।
के भन्नु,
हेऱ्यो होला नि सबैले,
कहाँ जाने हो कि हामी यता बनाउँदै गर्छौँ नि त।
के हेऱ्यो होला नि हौ, कति बे पो गरेको रहेछ है भनेर।
सबैलाई थाहा छ त।
के गर्ने हो, जाने?
नजाने है भनिदिउँ कालोलाई, भनिदिउँ भरे। हाँ भनिदिउँ।
हेर्नु साडीको हालत।
आमा साडी मिलाउन भनेको थिएँ, पुरै खोलेर आमा नाटक पनि कम्तीको नाटक पार्दैन न। मजाले ओढ्ने साडी पनि ओढ्न आउँदैन, मिलाएर ओढ त। ओइ मैले पनि यस्तै साडी किन्न आँटेको थिएँ, अब तिमीले किनेको रहेछौ, कस्तो किन्नु हौ? छ्या,
रातो किन्नु, रातो भनेको पिङ्क मगाइदिएको।
यो पिङ्क हो, कहाँ मगाएको?
उतै उतैबाट।
सो साथीहरू, हामी उहाँ पुगेको मान्छे पनि घुमेर आएर यहाँ चटपटे, उहाँ तल त्रिवेणी चोक पुगेको मान्छे फर्केर पो आएको त। चल आऊ न, साँच्चीकै व्रत छ क्या। अब भक्कु खाएपछि कहाँ खान्छौ त? जाऊ घर हिँड्दै जाँदै गर ल, आउँछौँ हामी है। जाँदै गर, हामी आउँछौँ।
आन्टी हेर खोर्सानीमा
सो गाइस, चटपटे चाहिँ सक्यो। यहाँ चाहिँ हाम्रो मेल। के नुन अरे यो पवित्रा?
पाप्ने नुन।
बिरे नुन हौ।
बिरे नुनलाई पात्ने नुन भन्दैछ। हो, पात्ने नुनै हो।
किन तिमीहरूकोतिर पात्दै खाँदै गर्थ्यौ क्या?
त्यो मिठो हुन्छ कि चार चाहिँ अलिकति निन्दा सारेपछि यो उसिनेको त भयो।
नुन पनि भयो होला, नुन हुनुपर्छ नि त, अनि मिठो हुन्छ। दामी छ। मम्मी यहाँ आउनु त, यहाँ आउनु न मम्मी, एकचोटि यहाँ आउनु न यहाँ। गाली खुवाउनु परेन अब, काम गर्दै हुन्छ क्या मम्मी। अब यसो कपाल देखेर पनि गाली खान्छ बिचरा, पाइप तान्दैछ नि। के अरे दिपे भन त, मम्मी हेर्नु त दिपेलाई,
भन्नु। के हेर्नु
हेर्नु कपाल
जेसो गर है, मलाई नगर। पैसा भयो भने तिमीहरूको त्यही त चिलाउँछ नि।
त्यही त चिल्लाउँछ
Mummy I love you. मामु पैसा पैसा देख्नु हुँदैन, कपाल काट।
तेरो बा ऊ लुगा डढिसक्यो, के गरेको फेरि अब?
त्यहाँ भ्लग नभए मैले भन्न जाने थियो, के गर्नु।
त्यही भएर त भ्लग हो त साथी। ओइ दिपे के भन त चाहिँ भन्दै हेर्न, मम्मीले हेरेको हेर्न दिपेलाई।
बरु तक्लु बनाएर आऊ हौ तिमीहरू त, बिलेर खौरेर आनन्दै हुन्छ बरु।
ल होइन हौ मम्मी, ड्राई भएको थियो क्या त्यो कपाल काटेको हो क्या,
कहाँ टाइम भएको छ हौ अचम्मै।
त्यो कलरले ड्राई भएको थियो क्या धेरै।
छोरी मान्छे कपाल त गहना हो त।
तेरो बाको ड्राइभर थियो, किन कपाल काटिस् त?
तेरो पनि पड्किने भेट्ला नि तैँले पनि। त चाहिँ कुन गतिले होस् र?
ला चुकुरो किन कपाल काटेको?
लगाइसकेको तिम्रो के लाउँछौ तिमीले?
कपाल काटेर त मलाई सोधेर कपाल काटिस् तैँले?
सबैमा लगाइदियो।
भन त, मलाई सोद्धा पनि नसोधी भन्दा पनि नभने कपाल काट्यो कि अलक्षिणीले नि,
ए पर्दैन, म सबैमा आलुहरू सबैमा छ, सबैमा सिद्धेर आएको।
मम्मी लाउनु मुढामा बस्नु।
हो कि होइन? अब चिप्ले धस्नु पर्यो।
मम्मी बस्नु न, म अर्को लिएर आउँछु। मामु कम सिट न।
तेरो बाउको सिट त्यहाँ मेरो लुगा भिजेको बेला
सेकाएको अनि त्यो चाहिँ सुकाएको नेपाली मम स्टाइल। अब यो आगो ताप्ने ठाउँ पनि जान्छ, भोलि पर्सिदेखि यहाँ घर बनाउन स्टार्ट हुन्छ।
उयो भोलि मल बोक्न सकाइ त्यहाँ सोसर पारेर उ त्यहाँनिर टमाटर सार्नु पाएको।
ए ल ल
बिहान छिटो छिटो अलिक छिटो उठ।
होइन मलबोक भन्नुभएको
के अरे फेरि भन्न, ओइ फेरि भन्न।
मोरल होइन भाटाले, म होइन भाटाले मोरल, मैले भाटाले हानेर मोरल।
मोडल जस्तो छोरीहरूलाई चाहिँ कस्तो मलबोक भन्नुभएको हौ? मोरङ मोडल भनेको के को मोरङ?
मोरल हो कि मोरल हो जेसुकै होस्,
पथरी मोरङ होइन पथरी।
पथरी भयो नि मोरल भयो नि सोलल भयो नि।
कोलाल भए पनि।
मम्मी राम्ररी देखेको छैन,
अन्त भैँसी भुइँ जस्तै के गर्नु त्यसलाई भैँसी
साथीहरू रात पऱ्यो, खाना साना चाहिँ खाएको छैन। अनि अब चाहिँ यहाँ हामी चाहिँ आगो ताप्दैछौँ। यो पनि आज लास्ट, आज हो कि भोलि हुन्छ होला, किनभने अब यहाँ कान्छा काकाको घर बनाउनेवाला छ नि त। हेर्नु यो चाहिँ मिक्क परेर बसेका म
मलाई देखाउँछ भनेर के अगाडि नै म चाहिँ
के हो यो न्याक्क परेर बसिरहेको चाहिँ उहाँ ऊ। साथीहरू अनि आज चाहिँ अब हस्पिटल पनि गएँ मैले, रिपोर्ट के आयो भन्नुहुन्छ होला। हाम्रो मम्मीलाई चाहिँ अलिक थाइरोइड रहेछ, त्यति मात्रै हो, नत्र केही त्यो अब ग्यास्ट्रिकहरूले अलिअलि असर पारेको, नत्र यस्तो हामीलाई त मम्मीको कुरा सुन्दाखेरि लास्टै गाह्रो भयो होला जस्तो लाग्छ। गाह्रो त हुँदो रहेछ, तर त्यस्तो रोगहरू रहन्छ, त्यही थाइरोइड मात्रै रहेछ। अनि देखायौँ आयौँ, अनि झट्टै उसलाई पनि अब कपाल काट्न मन भइदिइहाल्यो, अनि मम्मीले पनि कराइदिइहाल्नु भयो, अनि खुसी भयो।
हेर्न कस्तो मलाई त माया गर्दैन रहेछन् हौ, अघिदेखि हेरिरहेको छु।
यता तँलाई खुवाइदिए, तैँले मान्नु छैन, यता खुवाइदिए।
मलाई खुवाइदिएकै छैनन्।
ल अब
भयो अब त खाने, मैले भनेपछि कसो खुवाइदिने।
मलाई त माया गर्दैन रहेछ चिया चिया। सो साथीहरू अनि अब
खुवाउनै आँटेको थिएँ क्या खुवाउने ला, पहिले मैले खानु परेन
पहिले कान्छी छोरीलाई खुवाएको छु, अनि आफू खान्छ अनि तँलाई खुवाउनु पर्यो,
तर जेठा माइला चाहिँ फेरि जहिले पनि पछि हो नि, कान्छा र कान्छी त प्यारी नि।
होइन, म दिनै आँटेको थिएँ, तैँले भलाक बनाइरहेको थिएँ, त्यही भएर नखुवाइदिएको क्या मैले।
अनि तँलाई चाहिँ खुवाइदिइहालेको। सो साथीहरू त्यस्तै हो, मम्मीले खुवाइदिनुहुन्छ, खुवाउनु चाहिँ।
लु लु भलाकमै खानेमा त लु, त्यही भएर मैले नखुवाइदिएको क्या खाना।
सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. मैले आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अनि यो ठाइको ठुटीलाई कस्तो देखेछ कमेन्ट डाउन बिलो।
कमेन्ट गरिदिनु होला।
ऊ किन एउटा भनेको खुवाइदिएको खुवाइदिएको गर्न थाल्यो ऊ।
यिनीहरूलाई
तर यहाँ हेर्नु न साथीहरू,
त चर्को मनपर्छ नि त।
म त खानु भयो भयो। सो
मैले खासमा चाहिँ अर्कै कट सोचेको थिएँ, तर मैले जाँदा जाँदै सोच अर्कै आयो, तर अर्कै कट भयो।
तर यो अलिअलि चर्कै छ।
तर मलाई यसमा कति राम्रो देखिरहेछ नि।
हो, सो बाई बाई।
भाषा त ठिकै हुन्छ।
धेरै भिडियो लामो हुन्छ क्या आजको, मेरो धेरै भिडियो लामो हुन थाल्छ, त्यही भएर तत्कालै इन्ड गरेको।
तरकारी त मिठो छ अझै, भाषा त ठिकै हुन्छ, तर म भात चाहिँ खान्न।
So bye bye everyone, love you all, धेरै धेरै माया। See you in the next video.
भाषा त ठिकै छ।
Bye bye, good night.